तपाईँले तस्बिरमा देखिरहनु भएको यो प्रहरी चौकी, अस्थायी प्रहरी पोस्ट दिव्येश्वरी, जुन सानोठिमी भक्तपुरमा रहेको छ। दिव्येश्वरी प्लानिङको ठ्याक्कै गेटैमा रहेको यो चौकीमा जेनजी आन्दोलनको क्रममा यो चौकी ध्वस्त भएको थियो, आगो लगाइएको थियो। अहिले फेरि स्थानीयहरूकै सक्रियतामा यहाँ निर्माण कार्य धमाधम भइरहेको छ। स्थानीयहरूले, दिव्येश्वरी प्लानिङ एरियाका स्थानीय बासिन्दाहरूले असुरक्षा बढेको भन्दै आफैले यो चौकी पुनर्निर्माण गरिदिरहेका छन्। रङरोगन भइरहेको छ, टायल बिछ्याइएको छ, प्रहरीहरूको व्यवस्थापनको काम पनि भइरहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा स्थानीयहरू जागरुक भएर, यहाँहरू स्थानीयहरू पनि हुनुहुन्छ, काम भइरहेछ। यता प्लानिङको काम भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। ध्वस्त बनेको, क्षतिग्रस्त बनेको यो भवन फेरि पुनर्निर्माण भएको छ। स्थानीयको जागरणमा यो काम भइरहेको देखिन्छ। यसरी खण्डहर बनेका चिजहरू यता थिए, यता स्थानीय आफैले रड अनि सिमेन्ट जस्ता पाता, टायल सबै बिछ्याएर यो काम गरिरहेका छन्। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। स्थानीयहरू सक्रियतापूर्वक खट्नु भएको छ। तपाईँले तस्बिर यो भिडियोमा देखिरहनु भएको छ। यहाँ स्थानीयको लिडिङ गर्ने को हुनुहुन्छ? ल, यहाँ लिडिङ गर्ने एकजना दाई हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। तपाईँको शुभ नाम?
उमेश प्रधान।
ओके, हामी सेयर बजारको विषयमा र ब्याङ्किङ विषयमा बढी लेख्छौँ, बिचशाला.com, त्यसको भिडियोमा तपाईँ बोलिरहनु भएको छ अहिले।
हजुर हजुर।
अहिले यहाँ के भइरहेको छ? दिव्येश्वरी प्लानिङको जुन यो अस्थायी प्रहरी पोस्टमा के भइरहेको?
अस्ति प्रहरी पोस्टमा अस्तिको आन्दोलनमा यो पुरै तहसनहस भएको थियो र यहाँका हामी चाहिँ स्थानीय प्लानिङको स्थानीयवासी बसेर यसलाई फेरि अब सुरक्षाको लागि हाम्रो प्रहरी आवश्यकता पर्ने भएको हुनाले हाम्रो सरसल्लाहले फेरि यसलाई पुनर्निर्माण गरेर प्रहरी फेरि पुनर्स्थापना गर्न चाहिँ हामी लागि।
हजुर हजुर, यो चाहिँ दिव्येश्वरी प्लानिङभित्रकै स्थानीय बासिन्दा तपाईँहरू के चन्दा उठाएर गर्नुभयो हो कि?
हजुर, हामी व्यक्तिगत सबै बासिन्दाहरू चन्दा उठाएर
हजुर, यो जस्तो यो पुनर्निर्माणमा के के हुन्छ? तपाईँ भवन बनाइदिनुहुन्छ, अरू के के गर्नुहुन्छ?
यो भवन बनाइदिन्छौँ।
हजुर,
अब यो जुन चाहिँ पुरानो स्थितिमा उहाँहरूले प्रयोग गरिरहेको छ त्यही स्थितिमा चाहिँ हामी अब तयारी गरेर हस्तान्तरण गर्नुपर्छ।
उहाँहरूलाई हस्तान्तरण गर्नुहुन्छ। ओके, तपाईँहरूले त्यस्तो जस्तो लागत कुनै इस्टिमेट गर्नुभएको छ, कति जति लाग्छ भनेर कुनै अनुमान, अनुमानित कुनै?
अनुमानित उही 3.5 जति लाख जति लाग्छ होला होइन, लाख लाग्छ।
3.5 लाख, 3.5-4 लाख।
तर स्थानीय हामी यहाँ अलिकति 200 घर जति छौँ, हामी सबै मिलेर, अनि होटल व्यवसायीहरू पनि यसमा हातेमालो गर्न आउनु भएको छ, हामी सबै मिलेर गर्छौँ।
ओके, हजुर, तपाईँहरू एक हुनुहुन्छ। जे होस्, जस्तो अन्तिममा भनिदिनुहोस् ल, यो आन्दोलन भयो, यहाँ आगो लगाइयो, यहाँ लगायत मुलुक सबैतिर आगो लाग्यो होइन, प्रहरी नहुँदाखेरिको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, प्रहरी नहुँदाको अनुभूति भनेको त त्यो अभियसली हामी यहाँ बस्ने मान्छेलाई घर परिवार मिलेर बस्नेलाई असुरक्षित महसुस
असुरक्षित महसुस भयो।
भयो। त्यही माथि अहिले यो गर्दाखेरि दुनियाँ दिवाना यो अब सामाजिक सञ्जालमा नयाँ नयाँ र्युमरहरू आउँदाखेरि हामीलाई डर त्रासमा बस्नुपर्ने बना भएको थियो।
हजुर,
त्यसको लागि हामीले त्यही भएर चाहिँ हामी तत्काल योलाई गरेर चाहिँ नेपाल प्रहरीलाई फेरि पुनर्स्थापना गर्न हामी स्थानीय लागेको।
हस्, thank you.
हजुर।
होइन त?